मध्यरातमा दुर्गा प्रसाईको घरमा प्रहरीले खानतलासी गर्यो नि गुरु, कसरी हेर्नु भएको छ?
दुर्गा प्रसाई मलाई लाग्छ पीडित व्यक्ति हो जस्तो मलाई लाग्न थालिराखेको छ अचेल, किनभने पहिला
लघुवित्त पीडितलाई दुर्गा प्रसाईले उचाल्यो, आत्मदाह गर्नलाई उचाल्यो भन्ने आरोप लागेको छ दुर्गा प्रसाईमाथि।
होइन, उहाँ आफै पीडित हुनुहुन्छ क्या वास्तवमा, किनभने हिजोको सरकार हुँदाखेरि पनि उहाँलाई कुनै सुख शान्ति थिएन, आज अहिले नयाँ भनिएको सरकार छ, त्यो बेलामा पनि उहाँलाई कुनै सुख शान्ति छैन। त्यो कारणले गर्दाखेरि वास्तवमै पीडित त
अब दुर्गा प्रसाईको घरमा एउटा चौकी राख्नुपर्ने हो।
अब त्यस्तै हुनु पर्ला, किनभने अब उहाँलाई बार बार समात्दै थुन्दै थुन्दै छोड्दै थुन्दै छोड्दै गऱ्यो भने होइन त्यो उपयुक्त होला जस्तो छैन। बरु पुलिस थाना नै त्यतै लगेर बनायो भने एउटा अब के होइन मुद्दा मामिला बरु हो स्वतन्त्रता दिने उहाँलाई होइन, मिडिया प्रेस मिटहरू गर्ने छुट दिने उहाँलाई, फोन सोन चलाउने छुटहरू दिने, भेटघाटको लागि छुट दिने होइन, सबै गर्न छुट दिने। तर अब केही अब राज्यले आफ्नो शर्त निर्माण गर्ला, तर वास्तवमै दुर्गा प्रसाईलाई त्यसरी तडपाउनु या पीडा दिनु सरकारको विरोध गरेकै भरमा त्यो चाहिँ उपयुक्त होइन। अब फेरि भन्नेले त हिजोको सरकार हुँदाखेरि विरोध गर्दा किन समात्यो भन्लान् होइन। त्यही भएर अब हामीले सधैँ हिजोको सरकार या आजको सरकार या हिजोको मान्छे या आजको मान्छेलाई डिफेन्ड गरिराख्न सकिँदैन क्या। डिफेन्ड पनि कति गर्नु त हामीले, ल भन्नु नि त। हिजो दुर्गा प्रसाईको विरोध गरेको हुन्छ किनभने मेरो पार्टीलाई या मैले समर्थन गरेको पार्टीलाई उसले गाली गर्थ्यो, आज चाहिँ मेरो विपक्षी पार्टीलाई उसले गाली गर्छ भनेर मैले उसको समर्थन गर्ने होइन, यो प्रवृत्ति छ क्या। अनि यो प्रवृत्तिमा म फस्न चाहन्न, त्यही भएर म न कसैको विरोध गर्न चाहन्छु न म कसैको समर्थन गर्न चाहन्छु।
दुर्गा प्रसाईलाई बालेन सरकारले दुःख दिएकै हो।
दुर्गा प्रसाईलाई बालेन सरकारले पनि दुःख दिएकै हो भनेर बुझ्नुपर्छ क्या।
दुर्गा प्रसाईको अराजकता कम भएको छैन भन्ने छन् कि जे मन लाग्यो त्यही बोलेको छ, सरकारको विषयमा अप्रमाणित कुराहरू गरेको छ।
होइन, हिजो वाक स्वतन्त्रताको लागि लड्नेहरूले त्यो भन्न चाहिँ सुहाउँदैन। फेरि हिजो सोसियल मिडिया बन्द हुँदाखेरि या रजिस्टर गर भन्दाखेरि अनि हिजो तिनीहरूले जे भनिरहेको थिए आज त्यसको उल्टो भन्न त त्यो सुहाउँदैन नि त। हिजो नेपो बेबी भन्नेहरू चाहिँ आज नेपो बेबीको समर्थन गरिरहेछन् नि त होइन। यो दोग्लापन हो क्या, यो दोग्लापन समाजलाई बिगार्नेवाला दोग्लापन हो, यसले समाजलाई भाँड्छ। हिजोको दिनमा चाहिँ तिनीहरूले गर्दाखेरि के के भनेको थियो त्यो अलिकति होइन पास्टमा जान सक्छ भने थोरै दिमागको स्क्रुलाई घुमाएर अतीतमा गएर तिमी हेर तिमीले के भनेका छौ त्यो सरकारलाई, या तत्कालीन त्यही निर्णय गर्दाखेरि ट्याट्या र टुन्टु भन्ने मान्छे आज ट्याट्या र टुन्टु लिएर हिँडिराखेको छ त अनि वास्तवमै दोग्लापन्थी त भइ नै राखेको छ नि।
दुर्गा प्रसाईले भनेका छन् बालेन सरकारले यो दसैँ तिहार मनाउन पाउँदैन।
अब सरकार हो, सरकारले आफैले त कहाँ दसैँ तिहार चाडपर्व मनाउँछ त होइन, सरकारका मान्छेहरूले मनाउने होला नि त। सरकार भनेको त निर्जीव न हो, सरकारलाई चलायमान बनाउनको लागि व्यक्ति चाहिन्छ, अनि सरकारले आफै दसैँ तिहार मनाउँछ त।
दसैँ तिहार
सरकार भनेको त त्यो प्रधानमन्त्रीको कुर्सी हो, कुर्सीमा त न उसलाई दसैँ थाहा छ न तिहार थाहा छ। बालेन्द्र शाह व्यक्तिले दसैँ तिहार मनाउनु होला या नहोला, आसौसमा हुनुहुन्छ के गर्नु होला थाहा छैन हेर्नु, तर सरकारले मनाउँदैन भन्नु चाहिँ त्यो चाहिँ दुर्गा प्रसाईले पनि थोरै थोरै यहाँ चाहिँ गलत नै बोलेको हो।
लघुवित्त पीडितलाई उचाल्यो, आत्मदाह गर्न प्रेरित गरायो भन्छन् दुर्गा प्रसाईलाई।
हुनसक्छ, अब त्यो त छानबिनको विषय हो, म त्यसलाई नकार्न चाहिँ सक्दिनँ। हेर्नु, छानबिनको विषय हो,
ल्यापटप र मोबाइल त दुर्गा प्रसाईको घरबाट प्रहरीले लिइसक्यो।
ठिक छ, छानबिन गरेर पत्ता लाग्ला त्यो। अब त्यो विषयमा अहिले हामी त्यति धेरै बोलिराख्नुपर्ने अवस्था छैन। छानबिन भइसकेपछि निर्दोष हो भने त्यसपछि के गर्छ त? उहाँलाई लगाएको आरोपहरू सबै फिर्ता गर्छ होइन? यही हो क्या वास्तवमा गलत प्रवृत्ति भनेको। सरकारको विरोध गर्ने बित्तिकै थुन्नुपर्ने होइन, यो क्रूर तानाशाही शासन होइन नि त। यो त स्वतन्त्र सार्वभौम देश हो, यहाँ वाक स्वतन्त्रता छ, नागरिकको अधिकार छ वाक स्वतन्त्रताको। अनि केही बोलेकै भरमा पक्राउ गर्नु या दुःख दिनु या पीडा दिनु यो उपयुक्त होइन। बस दुर्गा प्रसाई चाहिँ पीडित हो।
प्रधानमन्त्री बालेन शाह मुस्ताङ किन गयो गुरु?
अब मुस्ताङको युरेनियम छ, अरू धेरै कुराहरू छ त्यहाँ, अलिकति जियोपोलिटिकल्ली सेन्सिटिभ ठाउँ पनि हो, चाइनासँग नजिक भएको छ, तिब्बतसँग, विशेष गरी त तिब्बतसँग, अनि यो चाहिँ अब टिओबीसँग अनि युरेनियमसँग अनि अन्यान्य धेरै कुराहरूसँग जोडिराखेको छ क्या। अनि अब त्यो कसैलाई खबर नगरिकन गएको, सुरक्षा संकाय निकायलाई खबर नगरिकन गएको भनेपछि उहाँको त्यो भ्रमण शङ्कास्पद त छँदै नै छ।
वास्तवमा
प्रधानमन्त्री बालेनको निजी भ्रमण हो मुस्ताङ भनिरहेछन्।
निजी नै त हो, किनभने देशको अहित हुने काम राष्ट्रिय हितको लागि हुन सक्दैन भन्ने मान्यता म राख्दछु।
कतिपयले हिमाल पारीको दुईटा जिल्लालाई नै केही गर्न आँटे कि बालेन शाहले भन्दैछन्।
होइन, त्यो त एकदम सेन्सिटिभ ठाउँ हो नि त, तिब्बतसँग डाइरेक्ट कनेक्सन भएको ठाउँ हो त्यो मुस्ताङ मनाङ भनेको। त्यो कारणले गर्दाखेरि उहाँ जानुभयो। यहाँ त कनेक्सन छ नि त, जेन्जी विद्रोहदेखि नै यहाँ टिओबीका ग्रुपहरू सक्रिय भएका छन्। अनि अब बालेन्द्र शाह अहिले त्यहाँ जानुभएको छ होइन। म यति भन्छु, बालेन्द्र शाहज्यू, तपाईँलाई म आग्रह गर्छु, जनताको ठुलो जनमत तपाईँले प्राप्त गर्नुभएको छ, प्रधानमन्त्री सानै उमेरमा बन्नुभएको छ, जनताले जुन आशा भरोसा गरेका छन् त्यसलाई नतोड्नुहोस्। यदि तपाईँ राष्ट्रिय अहित हुने काम कुनै गर्न लागिराख्नु भएको छ भने त्यो नगर्नुहोस्। कहीँ जानुपर्छ भने प्रोटोकल अनुरूपको सुरक्षाहरू लिएर जानुहोस्। तपाईँलाई त खतरा पनि छ, यङ्गेस्ट प्राइम मिनिस्टर युवा भनिसकेपछि उहाँलाई त खतरा पनि त छ नि त, तर राष्ट्रलाई नै अहित हुने काम गर्नमा जाँदै हुनुहुन्छ भन्ने शङ्काहरू यहाँ उत्पन्न भइराखेको अवस्था छ। त्यो शङ्काहरू उहाँले समाधान गर्नुपर्छ। अमेरिकन एम्बेसीको कोही पात्र पनि त्यहाँ पुग्नु भएको छ एक दुई दिन अगाडि भन्ने खबर प्राप्त भएको छ। अनि दुईजनाको गोपनीय त्यहाँ भेटवार्ता हो कि होइन भन्ने कुराहरूमा त्यहाँ शङ्का छ। अनि अमेरिकाको एम्बेसीको प्रतिनिधिसँग उहाँको भेटघाट जुन काठमाडौँमा चाहिँ हुन नसक्ने भन्ने के थियो र त्यहीँ गएर भेट्नु पर्ने। त्यही भएर शङ्काको दृष्टिमा तपाईँ हुनुहुन्छ प्रधानमन्त्री बालेन्द्र शाहज्यू, तपाईँलाई आग्रह गर्छौँ हामी, तपाईँले जनताको संशयलाई सम्बोधन गर्ने काम प्रधानमन्त्रीको हो। प्रधानमन्त्रीले जनतालाई सशङ्कित बनाएर राख्ने अवस्था छैन। प्रधानमन्त्रीज्यू, तपाईँ आएर पब्लिकली म यस्तो यस्तो गर्न गएको हो भनेर तपाईँले जवाफ दिनुपर्छ, अनि हामी विश्वस्त हुन्छौँ। नत्र राष्ट्रिय अहित गर्न लागेको काम छ भने हामीले तपाईँमाथि विश्वास गर्ने कुनै आधार रहँदैन।
कतिपयले फेरि बालेन शाहले अब मुस्ताङको टुरिज्मलाई प्रमोट गर्यो भनिरहेछन्। बालेन शाहले चिज खाँदा पनि भाइरल हुन्छ, अब सुजहरू गोल्ड स्टारको पपुलर छ बालेन शाहकै कारण होइन।
होइन, त्यसमा मेरो विमति छैन। हेर्नु, बालेन्द्र शाह एउटा पब्लिक फिगर हो, इन्फ्लुएन्सियल फिगर हो। उहाँले खाएको चिजहरू मार्केटबाट सकिन्छ, उहाँले लगाएको लुगाहरूको अर्डर बढ्छ, त्यो निश्चित नै हो। उहाँ गएको रिसोर्टको दाम बढ्छ, उहाँले सुतेको कोठाको चाहिँ प्राइस होइन 4-5 गुणाले बढ्छ, निश्चित नै त्यो छ। एउटा इन्फ्लुएन्सियल क्यारेक्टर बालेन्द्र शाह हो। तर त्यो हो भन्दैमा उहाँले चाहिँ जनताहरूलाई भ्रममा राखेर अनि राष्ट्रिय अहित हुने, राष्ट्रको अहित हुने काम उहाँले गर्नुभयो भने त्यो निश्चित नै राम्रो हुँदैन भन्न मात्र खोजेको हो। हो, मुस्ताङको टुरिज्म प्रमोट हुन्छ, धेरैजना मान्छेहरू त्यहाँ जालान् होइन, त्यहाँ बाटो पुग्ला राम्रो, कच्ची बाटो थियो भने अब बालेन गइसकेपछि बालेन हिँडेको बाटो भनेर त्यो पिच होला होइन, टुरिज्म बढ्ला। तर त्यो बढ्छ भन्दैमा तर राष्ट्रलाई नै अहित हुने काम गर्नुभयो भने यो चाहिँ राष्ट्रको लागि कदापि राम्रो होइन। बालेन्द्र शाह भनेको राष्ट्रको सेवक हुनुपर्ने व्यक्ति हो नि त, अनि राष्ट्रको सेवक नै राष्ट्रको भक्षक भयो भने यो चाहिँ समस्या हुन सक्ने कामहरू हो भनेर म यसरी हेर्छु यसलाई।
5 वर्ष बालेन सरकार टिक्दैन भनेर केपी शर्मा ओलीले भन्नुभएको छ। एमाले कमजोर भयो देश कमजोर हुन्छ भनेर केपी शर्मा ओलीले भन्नु भएको छ, हो त गुरु?
5 वर्ष टिकाउनको लागि नै यो सरकार बनेको हो वास्तवमा, तर अलिकति अब छाँटकाँट हेर्दाखेरि 5 वर्ष त नटिक्न चाहिँ सक्छ। फेरि हेर्नु,
केपी ओलीले भनेको कुरा सही हो।
एक हदसम्म, धेरै हदसम्म केपी शर्मा ओलीज्यूले भन्नुभएको कुरा सही हुन सक्छ, त्यसरी हामी जाउँ न। किनकि
बालेनलाई यत्रो भोट दिएको छ, बहुमतको सरकार छ उनीहरूको।
होइन, भोट दिएको छ, सरकार छ, तर त्यो सरकारले गर्नुपर्ने काम गरिराखेको छ कि छैन भन्ने कुरा पनि त हो नि त। सरकारले आफ्नो काम कर्तव्य बिर्सेर अरूतिर भौतारिराखेको अवस्था छ अहिले, हेर्नुहोस्। अनि सरकारलाई खबरदारी गर्नको निमित्त प्रतिपक्ष पक्षीय भूमिकामा रहेको एमाले त्यसो भन्नु त त्यो त स्वाभाविक हो नि। खबरदारी गर्नको निमित्त पनि तिमीहरू 5 वर्ष टिक्दैनौ भन्ने त्यो अर्थमा चाहिँ हामीले लिनुपर्छ उहाँको कुराहरूलाई।
एमाले कमजोर भए देश कमजोर हुन्छ भनेर केपी शर्मा ओलीले भनिरहनु भएको छ।
अब त्यो उहाँको निजी विश्लेषण हुन सक्छ, तर एमाले कमजोर हुने बित्तिकै देश नै कमजोर त हुन पनि सक्छ, किनभने अहिले अब भूभागका कुराहरू छन्। हेर्नुहोस्, हिजो एमाले जुन अडान लिएको थियो त्यो अडान आज कसैले लिन सकिरहेको अवस्था छैन। अहिले त अब यो देशका भूभाग पनि तिम्रो देशको भूभाग हामीले पनि मिचेका छौँ, लैजाऊ भन्ने अवस्थासम्म पुगेको अवस्था छ नि त। अनि त्यो कारणले गर्दाखेरि उहाँको कुरा धेरै हदसम्म सही हो।
एमाले पार्टी त नामै सुन्न चाहन्नन् अहिले पब्लिकले धेरैले।
ठिक छ, एमालेको नाम एल्गोरिदमको शिकार भएको कारणले गर्दाखेरि एमाले, कङ्ग्रेस, श्रम संस्कृति पार्टी, कुलमान घिसिङजीको पार्टी हैन, यी लगायत कसैको नाम सुन्न चाहँदैनन्। हिजो विद्युत प्राधिकरणमा कुलमान घिसिङज्यू हुँदाखेरि उहाँको हाई हाई हुन्थ्यो, तर हितेन्द्र देवजी आउने बित्तिकै उहाँलाई बाई बाई हुन थाल्यो, उहाँलाई गालीको बर्सात हुन थाल्यो। एक सेकेन्ड बत्ती जाँदाखेरि पनि गाली आउँथ्यो हितेन्द्र देवज्यूलाई, तर आज बत्ती जाँदाखेरि गाली कसलाई गर्छन् मान्छेहरूले? नाम थाहा छ? अहिले विद्युत प्राधिकरणमा को छ हैन, कार्यकारी निर्देशक को छ, डिरेक्टर को छ, कसैलाई थाहा छ? भनेको मतलब हिजो तत्कालीन प्रतिपक्षमा हुने पार्टीहरूले बनाएको भाष्यहरू आज बत्ती जाँदाखेरि कसलाई गाली गर्नुपर्छ? हिजो त हितेन्द्र देव सालो केटो थियो भनेर गाली गरिन्छ, तर आज सूचना बिना नै बत्ती गएकै गर्ने अवस्था छ, तर आज गाली गर्ने मान्छेको नाम कसैलाई थाहा छैन। यो अवस्थामा छ त वास्तवमै। अनि यस्तो अवस्थासम्म ल्याएको कसले हो, यो कुरा हामीले बुझ्नुपर्छ।
बालेन सरकारको भविष्यवाणी गरौँ त, केपी ओलीले भने जस्तै 5 वर्ष नटिक्ने हो भने कति वर्षमा टिक्छ त बालेन सरकार?
अब धेरैजनाको विश्लेषण अनुसार बालेन सरकार 2 वर्षसम्म त लगभग जाने निश्चित नै छ, 2 वर्ष कटाउन चाहिँ उसलाई गाह्रो छ भन्ने विद्वानहरूको विश्लेषण अनुमान हो। मेरो पनि त्यही अनुरूपको अनुमान र विश्लेषण रहेको छ।
बालेन सरकार 2 वर्ष मात्र टिक्छ।
2 वर्ष मात्रै टिक्छ भन्दा पनि 2 वर्षपछि सत्ताको खेल परिवर्तित हुने सम्भावना छ, यसरी हामीले लिनुपर्छ।
बालेन पछाडि को प्रधानमन्त्री बन्छ त?
अब त्यो त अब प्रधानमन्त्रीको पात्र अब को उत्तम हुन्छ त्यति बेला अब हामीले सोच्दै नसोचेको सुशीला कार्कीज्यू प्रधानमन्त्री बन्नुभयो, त्यस्तै अरू कुनै पात्र बन्न सक्छ, सोच्दै नसोचेको व्यक्तिहरू बन्न सक्छन् नि। राजनीतिमा त जे पनि हुन सक्छ, यो यही हुन्छ भनेर हामीले प्रेडिक्ट गर्ने अवस्था त अहिले छैन।
काठमाडौँको फोहोर व्यवस्थापन सम्बन्धी छलफलमा अचानक फायर भएको थिएन भने आशिका तामाङ किन रिसाएको त्यसरी? आशिका तामाङ
आशिका तामाङजी शिवजीको ठुलो भक्त हुनु हो, उहाँलाई ताण्डव नृत्य पुरै आउँछ, यो त हामी सबैले जानेकै कुरा हो नि त। पशुपतिनाथ मन्दिरमा गएर अगाडि बसेर उहाँले ताण्डव नृत्यमा नृत्य गरेर भिडियो पनि बनाउनुहुन्छ हैन। शिवजीको त्यत्रो ठुलो भक्तलाई रिस उठ्दैन त? शिवजी भनेकै क्रोधका देवता
संसद भनेको ताण्डव देखाउने ठाउँ हो त संसद भनेको?
होइन, उहाँको प्रवृत्ति नै त्यही हो त। उहाँसँग न कुनै राजनीतिक संस्कार छ, न कुनै कुन ठाउँमा के गर्नुपर्छ भन्ने संस्कार या बोध नै छ। भनिसकेपछि उहाँले गर्ने त त्यही हो नि त।
फेरि बेला बेला म सचिन्छु, अब राम्री आशिका बन्छु भनेर फेसबुकमा स्ट्याटस पनि लेख्नुहुन्छ।
होइन, त्यही प्रवृत्ति हो त्यो। एउटा स्ट्याटसले सच्चिने होइन नि त। एउटा स्ट्याटसले मान्छे सच्चिने भइदिए भए यहाँ हरेक दिन रक्सी छोड्नेहरू नशामुक्त भइसक्थ्यो होला। हेर्नु होइन,
फेरि आशिका तामाङले भन्नुभएको छ मैले जनताको आवाज उठाएको हुँ, बञ्चरे डाँडामा जानुहोस्, त्यहाँका स्थानीयहरू कति पीडामा छन् होइन।
निश्चित नै पीडामा छन्, तर पीडामा छन् भन्दैमा त्यो उग्र रूप देखाउने होइन, कसैको नभएको जस्तो रिस देखाउने त्यो ठाउँ त होइन नि त। रिस त अरूलाई पनि त उठ्छ होला, तर अरू त संयमित भएर बस्न सक्नुहुन्छ नि त। तर उहाँले आफ्नो संयमता गुमाइसक्नु भएको छ। के कारणले गुमाउनु हो त्यो निजी विषय हो। मलाई लाग्छ उहाँले एकपटक एउटा राम्रो डक्टरसँग उहाँले आफ्नो जाँच गराउनु पर्नेछ।
संसद भवनमा पनि त्यसै गरी जङ्गिन्छन् आशिका तामाङ, बैठकमा पनि त्यसै देखिन्छ।
हो नि
पटक पटक राजसभाले प्रशिक्षण दिइसक्यो,
होइन, कस्तो हो भन्दाखेरि एउटा उखान छ होइन, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राख्यो भने पनि जस्ताको तस्तै। जति प्रशिक्षण गरे पनि अपब्रिङ्गिङ कसरी हुर्केको छ, त्यहाँसम्म कसरी आइपुगेको छ, त्यो जरा नै गलत भयो भने उसलाई जति जे गरे पनि ऊ सुध्रिनेवाला त छैन नि त। यसरी हामीले बुझ्नुपर्छ नि त। उसको हुर्काए उहाँले गर्नुभएको अतीतका कर्महरू त्यस्तै प्रकारका छन्, त्यही भएर उहाँको प्रवृत्ति त्यस्तो भइसकेको छ क्या। अनि उहाँलाई अब सुधार्न गाह्रो हुन्छ। मलाई लाग्छ चाँडै नै राष्ट्रिय स्वतन्त्र पार्टीले राइट टु रिकल गरेर आशिका तामाङलाई फिर्ता बोलाउनेछ। त्यसपछि फिर्ता बोलाइसकेपछि पुरानै काममा उहाँ फर्किनुहुन्छ।
आशिका तामाङलाई फिर्ता बोलाउनु पर्यो राजसभाले।
फिर्ता बोलाउँछ जस्तो मलाई लाग्छ। मैले बोलाउनै पर्छ भनेको होइन, किनकि त्यस्तै व्यक्तिहरूको प्रतिनिधि पनि संसदमा चाहिन्छ भन्ने पक्षको मान्छे हो। आशिका तामाङको प्रवृत्तिको जस्तो व्यक्तिहरूको प्रतिनिधि आशिका तामाङ हो नि त। वास्तवमा आशिका तामाङ आफैमा एउटा व्यक्ति हो, तर उहाँ प्रतिनिधि पनि हो। कसको प्रतिनिधि भन्दाखेरि आशिका तामाङ मन पराउने या आशिका तामाङको जस्तै हैन एकदम रिसमा संयम नभएको व्यक्ति, कहाँ के बोल्ने कति बेला कस्तो गर्ने भन्ने कुराहरू थाहा नभएको व्यक्तिहरूको प्रतिनिधि उहाँ हो। त्यो कारणले गर्दाखेरि त्यस्तो व्यक्तिहरूको प्रतिनिधि पनि संसदमा चाहिन्छ। तर मलाई लाग्छ रास्वपाले यो पचाउन सक्दैन र रास्वपाले आशिका तामाङलाई चाँडै नै फिर्ता बोलाउनेछ जस्तो मलाई लाग्छ।
ललितपुर महानगरको मेयर चिरिबाबु महर्जनलाई थर्काइदिन् आशिका तामाङले, छेउमै सुनिता डङ्गोल छन् काठमाडौँ महानगरको कार्यवाहक मेयर।
हो हजुर हो, ठिक त्यही। अब आशिका तामाङज्यूलाई अब मैले रेकमेन्ड गर्ने भनेको त संयमता, योग गर्नुहोस्, ध्यान गर्नुहोस् होइन, तपस्या गर्नुहोस्। शिवजीको ठुलो भक्त उहाँ पहिले हुनुहुन्छ नै, आफैले घोषणा गरेर भए पनि उहाँ शिवजीको भक्त बन्नुभएको छ होइन। तर शिवजीले वास्तवमा सिकाएको ज्ञान के हो त भन्दाखेरि ध्यानको मार्ग हो। शिवजीको हरेक मूर्तिहरू हेर्दाखेरि हामी उहाँलाई शान्त मुद्रामा हो, शिवजी चाहिँ संहारको देवता हुनु हो, तर उहाँ सधैँ शान्त चित्त मुद्रामा एउटा बुद्धको जस्तो अवस्थामा ध्यानको मुद्रामा उहाँ बस्नुहुन्छ। त्यस्तै आशिका तामाङज्यूले आफ्नो आराध्य देव भगवान शिवजीको गुण आफूभित्र ल्याउनुपर्छ, त्यसपछि उहाँ संयमित हुन सक्नुहुन्छ।
नेपाल आए लगत्तै शेरबहादुर देउवाले आफूलाई हिन्दू भन्नुभयो। शेरबहादुर देउवाले आफूलाई म हिन्दू हुँ, म हिन्दू हुँ, म हिन्दू हुँ किन भन्नुभयो?
शेरबहादुर देउवाज्यू लामो समयसम्म निकासमा हुनुहुन्थ्यो। नेपाल आइसकेपछि उहाँले अब जब राजनीतिका सबै द्वारहरू बन्द हुन्छन् तब धार्मिक राजनीति, जातिगत राजनीतिका द्वारहरू चाहिँ सधैँ त्यति बेला खुल्छन् रे क्या। अरू सबै द्वार, अरू सबै एजेन्डाहरू, अरू सबै कुराहरू केही काम नलाग्ने भइसकेपछि धर्म र जातको नाममा गरिने राजनीतिले चाहिँ अलिकति रेलेभेन्स देखाउँछ। अनि यो के अरे हिन्दू मुस्लिमको द्वन्द्व भइराखेको अवस्थामा, त्यो घाउ चर्को भएको अवस्थामा त्यहाँ थोरै नुन छर्किने काम शेरबहादुर देउवाज्यूले गर्नुभएको हो वास्तवमा।
शेरबहादुर देउवा हिन्दू हुन्, म हिन्दू हुँ भन्दा के नै बित्यो र भनिरहेछन् क्या कतिले।
ठिक छ, उहाँले आफ्नो पहिचान भन्नुभएको हो, त्यो भन्दैमा त केही हुने होइन। कसैले म हिन्दू हुँ भन्न पाउँछ, कसैले क्रिस्चियन हो भन्न पाउँछ, कसैले म मुस्लिम हो भन्न पाउँछ, कसैले म नास्तिक हो भन्न पाउँछ। त्यो त आफ्नो आफ्नो निजी अधिकार र स्वतन्त्रताको कुरा न हो। तर उसको पहिचानको कारणले गर्दाखेरि दोस्रो व्यक्तिलाई बेफाइदा हुने काम भयो, दोस्रो व्यक्तिलाई पीडा हुने काम भयो भने त्यो चाहिँ निश्चित नै त्यो उपयुक्त होइन।
शेरबहादुर देउवाले मलाई हिन्दू राष्ट्र चाहियो त भनेका छैनन्।
ठिक छ, त्यो त उहाँ हिन्दू हो उहाँले भन्नुभयो, सकिगयो त कुरा।
हिन्दू राष्ट्र चाहियो भन्न खोजे त शेरबहादुर देउवाले?
मलाई लाग्दैन शेरबहादुर देउवाले हिन्दू राष्ट्र चाहियो भन्न खोज्नु भएको हो, किनकि कोही यदि हिन्दू छ भने उसलाई हिन्दू राष्ट्र नै किन चाहियो? उसले त पहिला आफ्नो लाइफस्टाइललाई हिन्दूमय बनाउला नि त, होइन? आफूले आफूलाई हिन्दू भन्दैछ भने पहिला ऊ त सच्चा हिन्दू त हुनु पर्यो नि त। हिन्दू हुनुको मूल्य मान्यता के हो त्यो पुरा नगर्ने अनि उसलाई चाहिँ हिन्दू राष्ट्र चाहिने, यो कुरामा कहीँ तालमेल मिल्दैन वास्तवमा।
शेरबहादुर देउवाले आफूलाई हिन्दू भनेर धर्मको नाममा राजनीति गर्न खोजे हो।
धर्मको नाममा निश्चित नै राजनीति उहाँले गर्न खोज्नु, धार्मिक सेन्टिमेन्ट उहाँले बटुल्न खोज्नु भएको हो, यसमा त कुनै दुई मत छैन नि। यो त राजनेताहरूले हिजोको समयदेखि आजसम्म पनि प्रयोग गरिरहेका छन् नि, नेपालमा मात्र होइन नि।
कि शेरबहादुर देउवालाई कसैले उचालेको भन्ने आरोप पनि छ
होइन, त्यस्तो अब उचालेकै अब शेरबहादुर देउवा जस्तो एकजना प्रौढ व्यक्ति, राजनीतिक जीवन लामो रहेको व्यक्तिलाई कसैले उचालिराख्नुपर्छ या कसैले उचाल्दैमा उचालिने प्रवृत्ति शेरबहादुर देउवा हो जस्तो त मलाई लाग्दैन। हेर्नु, अनि त्यो कसैले अब उचाल्यो कसैले भनेर आरोप लगाउनु यो मिथ्या आरोप अथवा अनुमानको भरमा लगाइने आरोपहरू हुन्, निराधार हुन्, निरर्थक हुन् जस्तो मलाई लाग्छ।
शेरबहादुर देउवाले आफूलाई हिन्दू भन्दैमा अब के फरक पर्ला राजनीतिमा? अब शेरबहादुर देउवाको राजनीति भविष्य के होला?
होइन, त्यो त अब उहाँले के आकलन गर्नुभएको छ भन्ने कुरा हो। शेरबहादुर देउवाज्यूले धार्मिक सेन्टिमेन्ट लिँदाखेरि अब आफूले आफूलाई हिन्दू भनेर चिनाउन चाहने व्यक्तिहरूको सेन्टिमेन्ट उहाँले बटुल्नु भएको छ। केही राजावादी कित्ताका व्यक्तिहरू उहाँको समर्थनमा आएका छन्। यो त राजनीति भनेकै आशा देखाउने कुराहरू हो, होइन? जस्तै अब बालेन्द्र शाहले आफ्नो शपथ ग्रहणको समारोहमा केही आशा देखाउनु भएको थियो, अब चाहिँ देश सनातन राष्ट्र या हिन्दू राष्ट्र हुन्छ भनेर धेरै आशावादी भइसक्नु भएको थियो, तर त्यो आशा चकनाचुर हुन धेरै समय लागेन, होइन? राजनीतिलाई सूक्ष्म रूपमा बुझ्न जरुरी छ क्या। अतः
दर्शक पनि यति बेला हाम्रो सामु सुदीप दाहाल गुरुजी हुन्छ, देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ।
गरिमाको परिवार र सरकारबीच 3 बुँदे सहमति भएको छ, कसरी हेर्नु भएको छ गुरुले? शालिग बनाउने भन्ने कुरो आएछ,
सरकारले न्याय दिनुपर्नेमा जो पीडित परिवार छ, पीडित बालिका जो हुनुहुन्छ, मृत्यु पश्चात पनि न्याय दिनुपर्ने हुन्छ। तर सरकारले अहिले के गर्न खोजिराखेको छ भन्दाखेरि सरकारको इन्टेन्सन न्याय दिने जस्तो मलाई लागिराखेको छैन।
3 बुँदे सहमति भइसक्यो नि।
होइन, सहमति भयो, कन्भिन्स गरियो, एउटा गरिब परिवारलाई सरकारले आफ्नो पावर देखाएर, रवाफ देखाएर कन्भिन्स गर्यो होला, तर साँच्चीकै न्याय दिने भन्ने कुरा त त्यहाँ कतै छैन नि त, कतै आएन नि त। खोइ त न्याय दिनको लागि शालिग बनाउनु पर्छ। शालिग बनाइसकेपछि शालिगमा के हेर्ने त? है, पीडित जीवित हुँदाखेरि, अबोध हुँदाखेरि त पीडित भइन् भइन्, अनि जिन्दगीभर मृत्यु उपरान्त पनि पीडित नै रहनुपर्ने
गरिमाको बुवा आमा सन्तुष्ट छन्, तपाईँहरू किन चिन्तित भन्ने प्रश्न उठ्ला।
होइन। उहाँहरूलाई त सन्तुष्ट बनाइयो नि, पावरको रवाफमा उहाँहरूलाई कन्भिन्स गरियो होला, त्यो अर्को प्रश्न हो।
सुदन गुरुङले गरिमाको बुवा आमालाई खाना खुवाएको भिडियो हेर्नुभयो नि, सुदन गुरुङ भुइँमा बसेर सहमति गरिरहेछन्, कस्तो शालीन गृहमन्त्री भन्ने प्रशंसा भइरहेछ गृहमन्त्री सुदन गुरुङको।
होइन, ठिक छ, शालीन हुनु होला उहाँ, त्यो अर्को विषय भयो। तर साँच्चीकै जो पीडित छ उसलाई न्याय दिने कुराहरूमा राज्य अलिकति कडा हुन जरुरी छ। यस्तो ढङ्गले हुँदैन नि त। बलात्कार जस्तो जघन्य अपराध घटित भएको छ, त्यो किन घटित भयो त्यसको कारण पत्ता लगाउनु परेन, त्यसको मूल जरा कहाँ छ त्यो जरा पत्ता लगाउनु परेन। यो अपराध भनेको त एकजना व्यक्तिले गर्ने होइन, यो त अपराध भनेको प्रवृत्ति हो, त्यो प्रवृत्ति अन्त्य गर्नु परेन।
कडाभन्दा कडा कानुन ल्याउँदैछौँ भनेर गृहमन्त्री सुदन गुरुङले भन्नुभएको छ।
ल ठिक छ, कानुन ल्याउनुहोस् अनि दण्ड दिनुहोस्, त्यसपछि तपाईँको तारिफ गरौँला, वाहवाही गरौँला। तर अहिले त्यो ढाकछोप गर्न खोज्ने जस्तो अनि त्यसपछि अलि थोरै दुई चारवटा कुरा गर्दैमा चाहिँ त्यो राम्रो हुन्छ भन्ने छैन।
मिडियाबाजी नगरौँ भन्नुहुन्छ उहाँले त, मिडियाबाजी नगरौँ, यो अन्टसन्ट बोल्ने काम नगरौँ,
यो कुनै मिडियाबाजी होइन, जेन्युनली न्याय मागिराखेको हो नि त एकजना पीडितको निमित्त। हिजोको दिनमा जसले चाहिँ छोरी चेलीहरूलाई बलात्कार गरिदिन्छ भनेर खुलेआम कमेन्ट गरेर हिँड्ने मान्छेहरू अनि त्यसकै समर्थनमा सरकारमा पुगेकाहरू, सरकारमा पुगिसकेपछि आफ्नै औषधिको स्वाद आफैले चाखिसकेपछि उहाँहरूलाई पीडा बोध भएको थियो नि त। त्यस्तै प्रकारले उहाँहरूलाई शीघ्र बोध हुन जरुरी छ।
सडकमा आन्दोलन नगरौँ भन्ने भएको सुदन गुरुङले। हामी लागि परिरहेछौँ, गरिमाले न्याय पाउँछौँ, सडकमा आएर तपाईँहरू यो अनुसन्धानलाई प्रभावित नगराउनुहोस् भनेर सुदन गुरुङले भनिरहेछन्।
सडकमा आउने बित्तिकै अनुसन्धान नै प्रभावित हुने त होइन नि त, अनुसन्धान त स्पष्ट भइसकेको छ, अनि कारवाही गर्ने केले रोकिराखेको छ भन्ने प्रश्न न हो अहिलेको निमित्त त।
के फाँसीको सजाय दिनुपर्ने हो त बलात्कारीले?
अब फाँसीको कुनै प्रावधानै छैन त नेपालमा।
कानुन त परिमार्जन गर्न सकिन्छ भन्ने प्रश्न उठ्यो।
त्यही अब कानुन परिमार्जन गरेर कस्तो हुन्छ, कडाभन्दा कडा कारवाही गर्नु पर्यो। फाँसी मात्र समाधान होइन, फाँसीले त एकजना अपराधी समाजबाट मेटिएला, तर त्यो प्रवृत्तिबाट जन्मिने अरू अपराधीहरू कसरी मेटिन्छन्? यहाँ त अपराध र अपराधी मेट्ने भन्दा नि त्यो अपराध गर्ने प्रवृत्ति, त्यो मानसिकता कसरी मेट्ने भन्ने त्यो कुरामा चाहिँ रिसर्च हुन जरुरी छ, त्यो कुरामा अध्ययन गर्न जरुरी छ, त्यो कुराको नियम कानुनहरू बन्न जरुरी छ।
गुरुले कसरी निहाल्नु भएको छ? 3 वर्षको बालिकाको बलात्कारपछि हत्या भएको छ, आँखा निकालिएको भन्ने कुरो आएको छ, जिब्रो थुतियो भन्ने कुरो आएको छ, किन यस्तो घटना घट्यो गुरु?
त्यही 3 वर्षीय बालिका यसरी पीडित हुनु भनेको यो समाजको लागि खेदजनक कुराहरू हो। अनि यो समाजका शिक्षक बनाउँदाहरू, यो समाजलाई सिकाउने बनाउँदाहरू, अग्रज मान्यगण्य बनाउँदाहरू नै हिजो छोरीचेलीहरू बलात्कार हुँदाखेरि उनीहरूलाई विभिन्न ट्यागले उनीहरूले बोलाउँथे, यो हामीले याद गरेका छौँ। हो त्यही प्रवृत्तिको कारणले गर्दाखेरि एकजनालाई यो आँट आयो, हिम्मत साहस आयो, त्यो प्रवृत्तिको भित्र पस्यो, त्यो मानसिकता उसमा विकसित भयो। हिजो छोरीचेलीहरूलाई धम्की दिँदाखेरि, बलात्कार गरिदिन्छु भन्दाखेरि वाह वाह गर्ने, समर्थन गर्ने, ताली बजाउनेहरूको कारणले गर्दाखेरि यो भएको हो। यसमा
कानुन भन्ने कुरा अब एकै दिनमा हुँदैन, समय लाग्छ भनेर गृहमन्त्री सुदन गुरुङले भनिरहनु भएको छ।
होइन, समय त लाग्ला, कति समय लगाउने हो त? अपराध घटिसकेपछि त्यसपछि गर्ने होइन होला नि त, पहिल्यै तयारी अवस्थामा हुनुपर्ने होला नि त। सरकार यत्रो ठुलो सरकार भएको के फाइदा भयो त? तत्काल हुन सक्छ नि त। 2/3 नजिकको सरकार भनेको त सानो शक्तिवाला सरकार होइन नि, सानो सामर्थ्यवाला सरकार होइन नि हो। ठुलो सामर्थ्य छ उसँग, ठुलो शक्ति छ, उसले जे चाह्यो त्यही गर्न सक्छ। अनि यो अवस्थामा पनि ढिला हुने, ढिलाइ हुने, अनुसन्धान नहुने यस्तो प्रवृत्ति रहिरह्यो भने यो सरकारमाथि विश्वास गर्ने कुनै आधार बाँकी रहँदैन।
गरिमाको परिवार र सरकारबीच 3 बुँदे सहमति भइरहेछ, आन्दोलन जारी छ, चितवनमा पनि आन्दोलन देखिरहेछ गरिमाको न्यायको लागि, शान्ति बाटिका पनि भइरहेछ। यो आन्दोलनको अर्थ के गुरु?
आन्दोलनको अर्थ के हो भन्दाखेरि यस्ता प्रवृत्तिहरू चाहिँ समाजबाट जरैदेखि उखल्लिएर फ्यालुन्। परिवार चाहिँ सन्तुष्ट भयो भन्दैमा ल एकजना पीडितको परिवार शान्त भयो अरे, तर अर्को परिवार पीडित हुन सक्दैन भोलि, उसको न्यायको लागि पनि त त्यति बेला आवाज उठाउँछ। पीडित भनेको गरिमा मात्र होइन, यो कुरा हामीले बुझ्नुपर्छ। भोलि हुन सक्ने सम्भावित पीडितहरूको बारेमा पनि हामीले ध्यान दिनुपर्छ। सम्भावित व्यक्तिहरू पीडित नबनुन् भोलिको दिनमा भन्ने कुरा हामीले याद गर्नुपर्छ नि त। परिवारको त के छ र, उनीहरूलाई अब होला छोरी अर्को जन्मिन्छ भन्ने एउटा भाष्य उनीहरूलाई कन्भिन्स गराइयो होला होइन, अनि त्यसरी अहिले प्रभावित गर्न खोजिराखेको सरकारको छाँटकाँट छ। तर बलात्कार जस्तो, त्यो पनि 3 वर्षीय बालिकाको बलात्कार भनेको जघन्य अपराध हो। यो अपराधमा यो सामसुम थामथुम यो सब गरेर कुनै फाइदा छैन, एकदम न्याय दिनुपर्छ।
गाँजा खेतीलाई वैधानिक दिन सरकार सकारात्मक छ भनेर अर्थमन्त्री स्वर्णिम वाग्ले भनिरहनु भएको छ।
ठिक छ, यो त सकारात्मक हो, राम्रो पक्ष हो नि।
गाँजालाई लिगलाइज गर्नुपर्छ।
गाँजालाई लिगलाइज गर्नुपर्छ। गाँजा खेतीबाट, गाँजाबाट 25,000 भन्दा पनि धेरै प्रोडक्टहरू बनाउन सकिन्छ। गाँजाको फाइदाबारे भन्यो भने यो पुराण त 7 दिनको हुन्छ, तर यसको फाइदाको बारेमा भन्न थाल्यो, बखान गर्न थाल्यो भने यो 70 दिनमा पनि सकिँदैन।
गाँजा एउटा लागु औषध पनि हो नि गुरु।
लागु औषध पनि हो, तर लागु औषध मात्रै त होइन नि त, पनि हो र लागु औषध हो भन्नुमा फरक छ नि त। यसका हजारवटा सकारात्मक पक्ष छ अनि एउटा मात्र नकारात्मक पक्ष छ भने एउटा नकारात्मकताको कारणले गर्दाखेरि हजार फाइदाहरूलाई हामीले चाहिँ पानीमा मिलाउन दिने होइन नि त।
गाँजा भनेको एउटा लागु औषध हो, युवाहरूलाई बिगार्छ, यसले दुर्घटना घटाउँछ, घटना घटाउँछ भन्छन् नि।
होइन, लागु औषध हो। गाँजा खानेहरूले अहिले पनि आज पनि खाइ नै राखेका छन्, कसैले रोकछेक गर्न सकेको छैन नि त। तर गाँजा खेतीबाट देशका किसानहरू समृद्ध हुन सक्छन् भने त्यो रोक्नुपर्ने कुनै आवश्यकता छैन। गाँजा खेतीबाट किसानहरूले उत्पादन गर्छन्, धागो बनाउँछन्, त्यहाँबाट विभिन्न प्रोडक्टहरू बनाउँछन्, औषधीय गुण पनि हुन्छ गाँजामा, औषधिहरू बनाइन्छ। अनि यी सबै कुराहरू त प्रयोगमा ल्याइन्छ नि त। गाँजाको त जरादेखि टुप्पोसम्म हरेक कुरा प्रयोगमा आउँछ। यो कुरा हामीले बिर्सिने त।
होइन,
लागु औषध हो भन्दैमा लागु औषध पनि होला, त्यसको रिक्रिएसनल युजहरू पनि छ निश्चित नै, तर त्यति मात्र होइन, यसका धेरै बहुआयामिक प्रयोगहरू छन्। त्यो कारणले गर्दाखेरि अर्थमन्त्री स्वर्णिम वाग्लेजी यदि साँच्चीकै यो विषयमा उहाँले बहस अगाडि बढाउनुहुन्छ, लिगलाइज गर्नुहुन्छ भने अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूलाई मेरो पूर्ण साथ, समर्थन र सहयोग पनि रहनेछ।
गाँजा एउटा लागु औषध हो, भोलि युवाहरूले सेवन गरेर दुर्व्यसनमा फस्यो भने जिम्मा कसले लिने गुरु?
होइन, त्यसको लागि त कानुनहरू बन्ला नि त। रक्सी छैन, रक्सी त सबतिर छ त होइन, चोक चोकमा रक्सी पाइन्छ, स्कुलको अगाडि रक्सी बेच्न दिइराखेको छ। अनि त्यस्तै विदेशी रक्सी ल्याएर बेच्ने, तर नेपालको गाँजा प्रतिबन्धित गराएर नेपालीहरूलाई गरिब बनाउने षड्यन्त्र यो हिजोको दिनमा कसले गरेको थियो भनेर मैले भनिराख्नु पर्दैन। यो षड्यन्त्रबाट नेपाल देश राष्ट्रको रूपमा साँच्चीकै अगाडि बढ्नु छ भने कृषिमा यसको उपदेयता धेरै छ भन्ने बुझ्नुपर्छ हामीले। त्यो कारणले गर्दाखेरि अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूले जे भन्नुभएको छ बिल्कुलै सत्य भन्नुभएको छ, त्यसमा हाम्रो साथ र समर्थन पनि रहनेछ।
यी गुरुले पनि गाँजा खाँदो रहेछन्, त्यही भएर गाँजालाई प्रमोट गरिरहेछन् भन्ला नि गुरु।
होइन, खानेले मात्र होइन, गाँजाको कपडाहरू हामीले लाउँछौँ, हेर्नु, हेमको कपडाहरू हामीले लाउँछौँ, विभिन्न मोजाहरू अहिले बनेका छन्, जुत्ताहरू बन्छन्, टोपी बन्छन्। हेर्नु, सिबिडीको प्रयोगको बारेमा अब त्यो छुट्टै विधा छ, हेर्नु होइन, मेडिसिनल युज अफ क्यानाबिसको एउटा छुट्टै प्रयोजन छ होइन, औषधिहरूमा कसरी प्रयोग गर्न सकिन्छ, त्यसको औषधीय गुणहरू कति छ भनेर त्यसलाई त औषधीय रूपमा सेवन कसैले गरिराखेको होला, त्यसको तेल कसैले प्रयोग गरिराखेको होला, त्यसका भिक्स जस्ता जुन अहिले हामी बाहिरबाट ल्याउँछौँ त्यो त नेपालमै बन्न सक्छ। अनि यसको जुन फाइदाहरू छ त्यो त धेरै छ नि त, अनि सेवन गर्छ त्यही भएर प्रमोट गर्छ भन्नु यो मूर्खता मात्र हो।
गाँजा खेती नै किन गर्नु पर्यो, अरू उपाय पनि छन्, युवालाई रोजगार दिने अरू थुप्रै क्षेत्रहरू छन्।
त्यो पनि एउटा हो नि त। त्यो गर्दैमा के बिग्रिन्छ त भन्नु त? नेपालमा त नरोपिकन पनि फल्छ। नेपालको भौगोलिक अवस्था जहाँ चाहिँ धेरै पहाडी भूभागहरू छन्, त्यस्तो भौगोलिक अवस्थामा मल पनि त्यति धेरै नचाहिने होइन, त्यति धेरै देख सम्भार पनि गर्नु नपर्ने होइन। यो त धेरै कुराहरू छन् त यसमा। सजिलै खेती गर्न सकिन्छ भने हामी त्यो सजिलो बाटो चाहिँ किन छोड्ने? सजिलो बाटो, सजिलो ढोका छ भने त्यो ढोकालाई बन्द गरेर कहिलेसम्म देश बाँच्छ?
आज गाँजा खेतीलाई लिगलाइज गरौँला, भोलि फेरि यौन व्यवसायको कुरा आउलान् गुरु भन्ने प्रश्न गर्नेहरू पनि छन्।
होइन, समाज जसरी जसरी अगाडि बढ्दै जान्छ त्यसरी त्यसरी चाहिँ समाजमा धेरै कुराहरू खुल्ला गर्दै जानुपर्ने हुन्छ होइन। हिजो अब पौराणिक कालहरूमा हेर्ने हो भने पनि यी सबै लिगल नै थिए, एकदम औपचारिक रूपमा नै होइन, व्यवस्थित रूपमा यी गरिन्थ्यो भने त्यसको बहस छुट्टै हो। यो त सबै छुट्टा छुट्टै बहस हो। बहस गरौँ, समाजलाई कतिसम्मको लचक बनाउन सकिन्छ भन्ने कुराको बहस त त्यो छँदैछ नि। समाजलाई कतिसम्मको प्रोग्रेसिभ बनाउन सकिन्छ भन्ने कुरामा त हामी जानु नै पर्छ। हेर्नु,
गाँजाले समाजलाई प्रोग्रेसिभ बनाउँछ।
गाँजा खेतीले नेपाली अर्थतन्त्रलाई उकास्नमा धेरै मद्दत गर्नेछ। अनि गाँजाको प्रोडक्टहरू, अहिले गाँजाका कपडाहरू बनाउनको लागि धागो होइन विभिन्न देशहरू भारत, चाइना अनि अन्यान्य थाइल्यान्डहरूबाट भित्र्याउनु पर्ने अवस्था छ। अनि नेपालमै यदि त्यो गाँजाको धागो बन्ने हो भने त नेपालमै ती प्रोडक्टहरू बन्थ्यो नि त। अनि अहिले हामी अरू देशले चाहिँ खोलिसक्यो हेर्नु, अनि नेपाल चाहिँ पछि पर्ने कस्तो कुरा गर्नुभएको त? विश्वका कति पचासौँ देशहरूमा लिगल भइसकेको छ अहिले